सचिव कृष्ण प्रसाद देवकोटाज्यूलाई पनि म विशिष्ट अतिथिको अतिथिहरूलाई तालीले स्वागत गरिरहेका छौँ है। त्यसै गरी पूर्व मन्त्री सङ्गीतकार हुनुहुन्छ, म उहाँलाई पनि पहिलो रोमा। यसै गरी म
दिवे देवानां भद्रा सुमतिर्जुयतां देवानां।
उपस्थित आदरणीय सम्माननीय व्यक्ति कार्यक्रम रहेको छ। म नाम बोलाउँछु, क्रमशः आइदिनु होला। आमा हुनुहुन्छ, यस्तै आमालाई सम्मान गर्न पाउनु साँच्चीकै गर्व हो। यस्ता छोरीहरू उनले जन्म दिनुभएको छ, जो सानैदेखि समाज
All is ever wasted, and social service is a substantial creed. It's not necessary that everyone is born blessed, but those who are, it's their responsibility to help another person in need. It is the human principle and creed. I've learned this from my parents. My father, he has always been a role model for me.
Here. It's my honor just to be a part of this foundation. We are not only paving the first path for someone in need, but also developing our own ethics and morals as well. We cannot do great things with great love, but with every small water a whole ocean is formed. Even if a small step won't change the world at once, it will still change the perspectives of our own life.
र यो उद्घाटन, यो विमोचनमा यसको विमोचन गर्नुहुनेछ। त्यसै गरी नगदसहित सम्मानकै कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र सम्मान ग्रहण गरिदिनु हुन म आदरणीय उपस्थित महानुभावहरू, यसपछि हजार सम्मानपत्र सहितको सम्मान रहेको छ यो। यसै गरी कार्यक्रममा यस सभाका सभापतिबाट मायाको चिनोसहित आजको कार्यक्रमका प्रमुख अतिथि सत्यमोहन जोशीज्यूलाई सम्मान विनम्र अनुरोध गर्दछु। माननीय गगन थापाज्यू सम्मानित हुँदै हुनुहुन्छ, उहाँलाई मायाको चिनो प्रदान गर्दैछौँ। जोरदार तालीका स्वागत गर्छौँ। आज विमोचन भएको पुस्तकका सम्पादक हरिप्रसाद सोरालीज्यू, उहाँलाई पनि म अन्त्य अन्त्यतिर छौँ। केही व्यक्तित्वहरूलाई हामीले दोसल्ला र माला लगाएर माल्यार्पणसहित सम्मान गर्ने कार्यक्रम गर्दछौँ। यसै गरी
मन्त्र आफैमा एउटा अमोघ शक्ति हो, त्यो कुनै खेल होइन। मन्त्र कुनै वृद्ध भएकोले पढ्ने होइन, वृद्ध भएको स्मरण शक्ति नै हुँदैन, कसरी पढ्न सक्छ उसले? मन्त्र र ज्योतिषको अनुन्यासी सम्बन्ध छ र ज्योतिषीहरूले पनि मन्त्र पढ्नुपर्ने हुन्छ। मन्त्रको मतलब हो मनलाई शक्तिशाली बनाउनु, आफूभित्रको भएका विकारहरूलाई हटाउनु, मन्त्रको शक्तिले सिद्धि प्राप्त गर्नु। सिद्धि प्राप्त मात्र होइन, मन्त्रद्वारा मोक्ष पनि प्राप्त गर्न सकिन्छ। मन्त्रबाट गरिबी हटाउन सकिन्छ, मन्त्रबाट रोग हटाउन सकिन्छ, मन्त्रबाट ईर्ष्या, पीडा अनि आडम्बरहरू पनि हटाउन सकिन्छ। तर पनि अन्याय, अत्याचार र अधर्मको विरुद्ध सच्चा तन्त्रका व्यक्तित्वहरू, विद्वतहरू भने यसो हेर्दा अलिकति घमण्डी पनि देखिन्छ र अलिकति कडा क्रान्तिकारी पनि देखिन्छ। यो मुलुक केवल तन्त्रले बचाएको मुलुक हो। यो नेपाललाई एकीकरण गर्दाखेरि सम्पूर्ण तन्त्र शक्तिबाट राष्ट्र निर्माता पृथ्वीनारायण शाहले तन्त्रकै शक्तिबाट यो मुलुक निर्माण गरेको हो। आज।
तर विकास भनेर भन्दै गर्दाखेरि हामीहरूले बुझ्ने गरेको, हाम्रो मनमा आउने गरेको त्यसको चित्र भनेको, त्यसको दृश्य भनेको हामी ठुल्ठुलो रेलवेको कुरा गरिरहेका छौँ, बिजुली बत्तीको कुरा गरिरहेका छौँ, चौडा सडकको कुरा गरिरहेका छौँ, हामी जहाजको कुरा गरिरहेका छौँ, पूर्वाधारको कुरा गरिरहेका छौँ। मलाई लाग्छ विकास यो सबै कुराको सन्दर्भमा हामीले तुलना गर्ने गरेको वा बुझ्ने गरेको विकासको यी जति पनि विषयहरू छन् यी केवल माध्यम वा साधन मात्र हो। विकासको अन्तिम लक्ष्य भनेको फेरि पनि मान्छे नै हो, व्यक्ति नै हो। त्यो व्यक्तिको सुख, त्यो व्यक्तिको सन्तोष नै सायद चाहिँ त्यसको आत्मसम्मान, उसको डिग्निटी नै सायद विकासको एउटा लक्ष्य होला। त्यो व्यक्तिको आत्मसम्मान, त्यसको डिग्निटी, सुख, सबै कुराहरूको सन्दर्भमा फेरि पूर्वाधारहरू भनेका सहायक कुराहरू नै होलान्। मुख्य कुरा भनेको उसको अनुभूति होला। उसले सुख केलाई मान्छ, सन्तोष केमा ठान्छ, उसले राम्रो केलाई मान्छ, नराम्रो केलाई मान्छ भन्ने कुरा व्यक्तिको अनुभूति होला। त्यो व्यक्तिको अनुभूति फेरि केसँग जोडिएको हुन्छ होला भने पक्कै पनि त्यसको संस्कृतिसँग जोडिएको हुन्छ होला, उसको माटोको परम्परासँग जोडिएको हुन्छ होला। त्यो केसँग जोडिएको होला हुन्छ भन्दा उसको त्यहाँको माटोको धर्मसँग जोडिएको हुन्छ होला। त्यसैले म नेपालको मूल कानुनमा के लेखिएन भन्ने विषयमा वा के लेखिनु पर्थ्यो भन्ने विषयमा नगइकन के लेखिएको छ भन्ने विषयको चस्माबाट हेर्न चाहन्छु। हाम्रो मूल कानुनले भन्छ, हाम्रो वैदिक कालदेखिको हाम्रो सनातन धर्मको रक्षा गर्नु, यसको सम्वर्धन गर्नु, यसको प्रवर्धन गर्नु, यसलाई जोगाउनु नेपाली राज्यको कर्तव्य हो भनेर भन्छ। यो तिम्रो दायित्व हो भनेर भन्छ। योसँग अलग रहेर हाम्रो राज्य चल्न सक्दैन भनेर भन्छ। योसँग निरपेक्ष रहेर चल्न सक्दैन। यो राज्यको धर्म, यसको कर्तव्य नै यो सनातन धर्मको रक्षा गर्नु, यसको सम्वर्धन गर्नु हो भनेर भन्छ। तर राज्यको यो कर्तव्य र यो धर्म राज्यको एउटा अवयव केवल सरकारले मात्र पुरा गर्न सक्दैन। यसका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा अघि अगाडिको विद्वान वक्ताले चर्चा गर्नुभएको छ, खास गरिकन ज्योतिषी हाम्रो पण्डित ओझारोसीले चर्चा गर्नुभएको छ। मैले आज उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र यो चाहिँ अबको छलफलको विषय, कतैतिर दोष थुपारेर भन्दा पनि छलफलको विषय यो हुनुपर्छ भन्ने म ठान्दछु। मैले बुझेको मन्त्रको सन्दर्भमा पनि त्यही हो। धेरै मानिसहरू मन्त्र मुखले पढ्छ, थोरै मानिसहरू मन्त्र मस्तिष्कले पढ्छ, त्योभन्दा पनि थोरै मानिसहरू मन्त्र हृदयले पढ्छ। जसले मन्त्र हृदयबाट पढ्छ, मन्त्रलाई भन्छ नि एउटा यो this is science of vibration. मन्त्र आफै एउटा साइन्स, इमोसनलाई खास गरिकन यो त्यसमाथिको नियन्त्रण, त्यसलाई वशमा लिएर आउने एउटा विज्ञान। त्यसैले मन्त्रको बारेमा अगाडि अब आउने पुस्ताहरूलाई बुझाउँदै गर्दा यो मन्त्र हो, यसको उच्चारण हो, हाम्रो आफ्ना पाठ पूजा यी सबै कुराहरूमा हामीले गरेको मन्त्रको उच्चारणसँग लगेर मात्र जोड्ने वा यसको विज्ञानसँग लगेर जोड्ने, यसको अर्थसँग लगेर जोड्ने, यसको विज्ञानसँग लगेर जोड्यौँ र त्यो विज्ञानसँग हाम्रो आफ्नो धर्मसँग जोडिएका यी सबै कुराहरूसँग लगेर जोड्दै गऱ्यौँ भने एउटा यस्तो पुस्ता तयार हुन्छ जसको आधारमा कसैले भनेर, कसैले लेखेर, कसैले बोलेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा कसैले आएर यसलाई हल्लाइदिला भनेर डराउनु पर्दैन।
संसारभरि मान्छेहरू चाहिँ जस्तो कस्तो देखिएको छ भने अब विकासको कुरा, समृद्धिको कुरा जसरी चाहिँ हामीले बुझ्ने गरेका थियौँ, हिजोका पुस्तकहरूमा हामीले स्कुलमा पढ्यौँ, युनिभर्सिटीमा पढ्यौँ र समृद्धि विकास भनेको जसरी चाहिँ एउटा भौतिक रूपमा अगाडि बढ्न साथै मान्छे समृद्ध हुन्छ, समाज समृद्धि हुन्छ भनेर जसरी बुझ्ने खालको एउटा चाहिँ एउटा सिलसिला थियो, त्यसमा चाहिँ अब परिवर्तन आइसकेको छ। मान्छे पैसा धेरै भएर पनि समृद्धि हुने रहेन। ठुल्ठुला बिल्डिङहरू बनाएर, रेलहरू बनाएर, ठुला ठुला भौतिक निर्माणहरू गर्दैमा पनि मान्छे समृद्ध हुने होइन रहेछ। त्यो फेरि त्यो समृद्धिको चाहिँ अन्तिम टुङ्गो भनेको त्यो मान्छे नै हो। मान्छेको जीवनलाई त्यो समृद्धिले छुन सक्यो भने, मान्छेको जीवनलाई खुस सुखी बनाउनको लागि, मान्छेको परिवार र समाजलाई एउटा ग्रेटिफिकेसनको एउटा लेभलमा पुर्याउनको लागि त्यो विकासले कन्ट्रिब्युसन गर्यो भने त्यो वास्तवमा समृद्धि हो। तर त्यो त्यसरी चाहिँ हुन सकेको देखिन्न, किनभने तपाईँको अमेरिका, युरोपमा हेर्नुहोस्, उनीहरूको विकासको एउटा यस्तो चरण छ कि त्यो त आकाशमा पुग्छ। अब त्यहाँभन्दा माथि त there is no height to climb, त्योभन्दा माथि उनीहरूले अब समृद्धि गर्ने ठाउँ पनि बाँकी छैन। तर त्यहाँका मान्छेहरू आज पनि पीडित छन्, आज पनि दुखित छन्, आज पनि त्यहाँ थुप्रै रूपमा तपाईँको भन्नुहोस् न आत्महत्या लगायतका चाहिँ समस्याहरू छन्, फ्यामिली ब्रेकडाउनहरू छन्। आखिर के रहेछ त पश्चिमा भन्नुहोस् न चाहिँ दर्शनले पनि त त्यो समृद्धि त दिने रहेछ। भनेपछि अहिले बिस्तारै पश्चिमाहरू पनि पूर्वीय दर्शनबाट बढी प्रभावित र प्रेरित भएको देखिन्छ।
जस्तो योगाको कुराहरू भनौँ र तपाईँको चाहिँ नि अनि यो जुन आत्म अनुशासनको कुराहरू भनौँ र आत्मदर्शनको कुराहरू भनौँ, यसमा चाहिँ बिस्तारै पश्चिमा दर्शन, पश्चिमा विज्ञहरू, वैज्ञानिकहरू पनि बिस्तारै चाहिँ पूर्वीय दर्शनतिर चाहिँ आउन थालेको, फर्किन थालेको, त्यहाँ शान्ति त्यहाँ पाइन्छ भनेर आएको। जस्तो चाहिँ नि रामदेवको योगाले भन्नु संसारभरि प्रख्यात भएर गएको छ। भनेपछि त्यो पूर्वीय दर्शन चाहिँ नि यो एउटा यो चाहिँ जीवन बाँच्ने एउटा कला हो भन्ने प्रकारले चाहिँ आम रूपमा अगाडि बढेर गएको छ। त्यसले गर्दा।
आज जुन पुस्तक लोकार्पण भएको छ मन्त्र विज्ञान, अब यहाँ धेरै विद्वान उहाँ दीर्घराज घिमिरेज्यू, उहाँ जस्तो विद्वत व्यक्तिको अगाडि हामीले यो मन्त्र विज्ञानको र यो वेदको चाहिँ आधार हो यो मन्त्र विज्ञान, त्यसैमा आधारित हो। यस्तो विषयमा हामीले व्याख्या उहाँका अगाडि गर्नुभन्दा उहाँले चाहिँ जति व्याख्या गरिसक्नुभएछ त्यसलाई मनन गर्नु नै उत्तम हुन्छ भन्ने मलाई लाग्छ। तैपनि सरसर्ती पुस्तक हेर्दा र एउटा बाल्यकालदेखि नै हामीले गायत्री मन्त्र जप्दै आएको व्यक्तिको नाताले पनि दुई चार शब्द यहाँ व्यक्त गर्न चाहन्छु। र वास्तवमा मन्त्र भनेको यसले दुईवटा एक प्रकारले माइन्डलाई प्युरिफिकेसन गर्ने र हार्टलाई पनि प्युरिफिकेसन गर्ने दुईटा कुराको पक्षलाई हामीले विचार गर्दाखेरि अस्ति भर्खरै मैले एउटा साइन्सको कुरा धेरै हामीले हेरेर बुझेर पनि साध्य नहुने, तर यो अध्यात्म र एउटा साइन्सको बारेमा मैले एउटा टेलिभिजनमा राम्रो एकदम वार्तालाप मैले सुन्ने मौका पाएँ। त्यसमा चाहिँ वास्तवमा अहिले चाहिँ यो बेला 21औँ शताब्दीमा यस्तो समय आएको छ, साइन्सलाई यो चाहिँ अध्यात्मसँग र अध्यात्मले साइन्सलाई पनि लिएर अगाडि बढ्न सक्यो भने मात्रै यो हाम्रो धरती समुन्नत पनि हुने, सुखी पनि हुने।
यति बेला मेरो मनमा चाहिँ अलिकति के कस्तो किसिमको राखेको छ भने यो अमेरिका पत्ता लगाउने कोलम्बसको इतिहास खोज्दै गयो भने 300-400 वर्षको इतिहास छ, त्योभन्दा बढी छैन। कोलम्बस अमेरिकाले त्यो बेलाको अमेरिका के कस्तो थियो उनको बयान पढ्यो भने थाहा हुन्छ। त्यो अमेरिका अहिले कहाँ पुग्यो, कति माथि गयो त्यो पनि हामीलाई थाहा छ। तर त्यसको इतिहास लामो छैन, 300-400 वर्षको मात्रै हो। त्यस्तै तपाईँको यो दूरबिनको आविष्कार गर्ने कोपर्निकस, त्यसको पनि इतिहास पनि 300-400 वर्षको इतिहास मात्रै हो। र तिनीहरूले यति बेला कहाँ कहाँ के कति उन्नति गरे के गरे त्यो पनि हामीलाई थाहा छैन। तर यो 300-400 वर्षको इतिहास भएको वालाहरू। तर हाम्रो चाहिँ देशको इतिहास कुरा गर्ने हो भने अब कति महाभारतकालीन रामायणकालीन त्यो बेला नि हाम्रा आचार्यहरूले मन्त्रद्रष्टाहरूले आफ्ना अनेक किसिमको सृजनशील प्रतिभाले, त्यो दूरदर्शिताले, त्यो ज्ञान गुणले, र म भन्छु त्यो बेला पनि त्यो विज्ञानलाई ल्याबोरेटरी चाहिन्छ भन्ने कुरो होइन, उनीहरूको मगजै विज्ञान ल्याबोरेटरी त्यो प्रयोगशाला। त्यो उनीहरू विचार गर्दा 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 मन्त्रका विचार गर्दा गर्दा त्यो बेला दूरबीन नभएको बेलामा त्यो हाम्रा आचार्यहरूले त्यो हिमालका फेदीमा यो तपोभूमिमा बसेर यो ग्रह नक्षत्रको अध्ययन गरेर त्यही बेला यति बेला ग्रहण लाग्छ, औँसीमा सूर्यग्रहण र अरू पूर्णिमामा चन्द्रग्रहण लाग्छ। र ग्रहण पनि खण्डग्रास, अर्धग्रास अथवा एक कुनामा छेउ मात्रमा छोएर मात्र जाने ग्रहणको त्यो त्यस्तो लाग्ने सारा कुरा थाहा पाउँ। कसरी थाहा पायो होला तपाईँले? त्यो कसरी? त्यो बेला दूरबीन त थिएन, कुनै किसिमको साधन नै थिएन, एउटा कुरा थियो। त्यसो भए त्यो बेला पनि विज्ञान त थियो, उनीहरूको मगजै विज्ञान, उनीहरूको मगजैमा यति तपाईँको ऊ छ कि तपाईँको अब त्यो बयानै छैन। त्यसैले त्यही बेला महाभारतको कुरा गरौँ, रामायणको कुरा गरौँ, त्यो ग्रहण लागेको सारा कुरा नक्षत्रका इतिहास सब त्यही बेला पत्ता लगाइसकेका त्यत्रा ऋषिमुनिहरूको बसोबास त खास गरेर त्यो व्युत्पत्ति थलो खोज्दै गयो भने त बद्रीनाथ केदारनाथदेखि लिएर हिमालको मुनि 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 त्यो हिम श्रृङ्खलाहरूको मुनि मुनि भएर हामी यतातिर मुक्ति क्षेत्र मुक्तिनाथ पुग्छौँ र मुक्तिनाथ घुम्दै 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 आएर एक पशुपति क्षेत्र पुग्छौँ।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।